नमस्कार। मैले एउटा अर्को आज चाहिँ कविता लिएर आएको छु। म चेवन चन्द्र बस्नेत। मेरो घर चाहिँ काठमाडौँ 32 जडीबुटी हो। म यो 75 सालमा डेनमार्क घुम्न गएको थिएँ। डेनमार्क घुम्न गएको बेलामा डेनमार्कको राजधानी कोपेनहेगन, यो 75 फागुन 18 गते त्यहाँ पुगेर मलाई यो कविता फुर्यो अनि मैले त्यतिखेर लेखेको कविता हो यो। कविताको शीर्षक चाहिँ अधकल्चो निन्द्रा। अधकल्चो निन्द्रा, पुरै निदाएको पनि होइन, ननिदाएको पनि होइन। म यता थिएँ, ऊ उता थिए। म यता थिएँ, ऊ उता थिए। भिरमुनिको फेदीमा थिए, हरियो घाँसे मैदानमा थिए। कहिले यता पिलिक्क हेर्थी, कहिले उता पिलिक्क हेर्थी। उसलाई न भुइँको चिसोले छुन्थ्यो, न आकाशको घामले छुन्थ्यो। छुन्थ्यो त केवल स्पर्शले छुन्थ्यो, धड्कनले छुन्थ्यो। छुन्थ्यो त केवल स्पर्शले छुन्थ्यो, धड्कनले छुन्थ्यो। म यता थिएँ, ऊ उता थिए। म हेर्दै थिएँ, ऊ कुर्दै थिए। म हेर्दै थिएँ, ऊ कुर्दै थिए। खै कुनी कसलाई हो ऊ इसारा गर्दै थिए। नरोए जस्तो, नहाँसे जस्तो, ऊ नुन खाएको कुखुरा जस्तो झोक्राइरहेकी थिए। ऊ नुन खाएको कुखुरा जस्तो झोक्राइरहेकी थिए। मुख बन्द थियो, आवाज निकालिरहेकी थिए। मुख बन्द थियो, आवाज निकालिरहेकी थिए, गुनगुनाइरहेकी थिए। न घरकी थिए, न घाटकी थिए। न घरकी थिए, न घाटकी थिए। जुरुक्क उठ्थे, थुचुक्क बस्थे। ऊ जुरुक्क उठ्थे, थुचुक्क बस्थे, फनफनी घुम्थे, फिरिरी नाच्थे। जुरुक्क उठ्थे, थुचुक्क बस्थे, फनफनी घुम्थे, फिरिरी नाच्थे। काली काली थिए, गोरी गोरी थिए, निकै राम्री थिए, चिटिक्क परेकी सुन्दरी थिए। कहिले आँखाले दिन्थे, कहिले हातले दिन्थे। कहिले आँखाले दिन्थे, कहिले हातले दिन्थे। के दिन्थे दिन्थे, न उसका हातमा झर्थ्यो, न मेरा हातमा पर्थ्यो। न उसका हातमा झर्थ्यो, न मेरा हातमा पर्थ्यो। मैले पनि हेरिरहेँ, उसले पनि हेरिरही। मैले पनि हेरिरहेँ, उसले पनि हेरिरही। उसले ओठ चलाएको मैले देखेँ, मैले हात हल्लाएको उसले देखिन। उसले ओठ चलाएको मैले देखेँ, मैले हात हल्लाएको उसले देखिन। उसको तरङ्गले मलाई छोयो, मेरो तरङ्गले उसलाई छोएन। उसको तरङ्गले मलाई छोयो, मेरो तरङ्गले उसलाई छोएन। आखिरी के थियो हामीलाई छेक्ने? ऊ उडेर गई, म हिँडेर गएँ। ऊ हाँस्दै गई, म रुँदै गएँ। आखिरी के थियो हामीलाई छेक्ने? ऊ उडेर गई, म हिँडेर गएँ। ऊ हाँस्दै गई, म रुँदै गएँ। म हेर्दै गएँ, ऊ उड्दै गई। म हेर्दै गएँ, ऊ उड्दै गई। पछि पछि आकृतिहरू कुदिरहे। पछि पछि आकृतिहरू कुदिरहे। ऊ पल्लो किनारामा पुगी, म वल्लो किनारामा पुगेँ। ऊ आनन्दले निदाइरहेकी थिए, म पीडाले छटपटाइरहेको थिएँ। न उसको रोदन मैले बुझ्न सकेँ, न मेरो क्रन्दन उसले बुझ्न सकी। आखिरी आखिरी ऊ काठको चाङमा सुतिरही, म चिसो बगरमा कुरिरहेँ। आखिरी ऊ काठको चाङमा सुतिरही, म चिसो बगरमा कुरिरहेँ। सानो नानीले पुल्ठो झोस्यो। सानो नानीले पुल्ठो झोस्यो। आगोको लप्कासँगै म हेर्दै गएँ, ऊ उड्दै गई। आगोको लप्कासँगै म हेर्दै गएँ, ऊ उड्दै गई। जति जति हेर्दै गएँ त्यो आकृति उति उति बिलाउँदै गयो, हराउँदै गयो, उति उति बिलाउँदै गयो, हराएर गयो। झन् आँखा च्याती च्याती हेरेँ, चिच्याइरहेँ। झन् आँखा च्याती च्याती हेरिरहेँ, चिच्याइरहेँ। हातपाउ भुइँमा पछारेर छटपटाइरहेँ, भक्कानिएर रोएँ। कति पीडा थियो, भक्कानिएर रोएँ। तर ऊ फर्केर आइन, तर ऊ फर्केर आइन। म झल्यास्स भएँ। शरीर मेरो थियो कि कसको थियो? पसिनै पसिना थियो। यता छामे उता छामे, म मात्र थिएँ, अरू ओछ्यान खाली थियो। यता छामे उता छामे, म मात्र थिएँ, अरू ओछ्यान खाली थियो। झल्यास्स हुँदाखेरि यस्तो देखियो। यो कविता यस्तो छ। हस्, धन्यवाद, नमस्कार।